नमस्कार है। अब यो छोटो टाइटल छ, यसलाई छोटो भिडियो बनाउँछु किनभने मैले भन्न त अरू अरू भिडियोमा पनि भनेको छु, तर यो महत्त्वपूर्ण र मुख्य भएको भएर फेरि यो भिडियो बनाउँछु। धर्मको बाटोमा आनन्द छ है, धर्मको बाटोमा आनन्द छ, खुसी छ है, धर्मको बाटोमा खुसी छ, आनन्द छ। तिमीहरू भ्रमित छौ, म तिमीहरूलाई प्रमाणित गरिदिन्छु क्या, तिमीहरूलाई तिमीहरूको अगाडिपट्टि देखेका कुराहरूलाई नै प्रमाणित गरिदिन्छु। सुन है, नम्बर 1, धर्म भनेको के हो? धर्म भनेको हामी जन्मेको हाम्रो केही औकात अस्तित्व केही छैन। शून्य नै शून्यमा एउटा भगवानभन्दा कोही हुनुहुन्न। भगवानले नै ब्रह्माण्ड बनाउनु भयो, भगवानले आफ्नै शरीर ब्रह्माण्ड बनाउनु, छुमन्तर कि फुत त्यहाँ बन भनेर भनेको होइन है। आफ्नै शरीरलाई ढुङ्गा माटो हावा पानी खानी बस्ने यो शरीर सब ब्रह्माण्ड बनाउने भगवानले हो, यो सबै बनेको हो। हामी आत्मालाई जन्म दिएको नि भगवानले। हामी मरेपछि स्वर्ग जानु छ भनेपछि यहाँ खोलालहरू शरीर पोल्छन्, हामी आत्मा यसै पनि प्रमाणित भयो। अब धर्मको बाटोमा आनन्द, धर्म भनेको हामीले भगवानलाई माया गर्न जन्मेको, माया गर्ने, पूजा भनेको प्रशंसा हो, जय जयकार हो, त्यो गर्ने, अनि भजन गर्ने मनमा नै हरे कृष्ण हरे राम सत्य भजन हो, त्यही गर्नलाई जन्मेको, त्यो गरेर भगवानलाई टाइम पास गराउने। अनि हामी पनि भीषण आनन्द लिने जीवनको है, ड्याडीलाई टाइम पास गराइदिने, हामीले भीषण आनन्द लिने है। ड्याडीलाई केवल टाइम पास मात्र गराइदिने, काम गरेर बस्ने, ड्याडी हो 24 घन्टा, उहाँलाई चाहिँ टाइम पास मात्र गराउने, जीवन बिताउने बाटो मात्र टाइम पास गराइदिने, हामीलाई चाहिँ हामी साथी बनेर यताउता रमाइलो गरिदिएर है हामी चाहिँ भीषण आनन्द लिने, बस त्यही हो धर्म है, त्यो धर्म। अनि यहाँ बाँच्दाखेरि हामीले सत्य धर्म र न्यायको बाटो हिँड्न पर्यो, दया माया करुणाको बाटो हिँड्नु, त्यसलाई भन्छ धर्म। अरूलाई दान दक्षिणा दिने भनेको त्यही अन्तर बच बस। अब त्यो भइसकेपछि तिमीलाई म छोटकरीमा राम्रो तिमीलाई धर्मको बारे, तिमी भ्रमित छौ है। गीतामा ड्याडीले के भन्नुभएको छ भने यो शान्ति हो भने चाहिँ यो शान्ति होइन, हामीले जे भइन्छ हामी यत्तिकै बस्नु शान्ति हो, त्यो होइन है, यो होइन, भ्रमित नभऊ, मैले भनेको जानेको भन्दैछु। अनि हामीलाई आनन्द भनिन्छ, ड्याडीले भन्नुभएको छ यो सुख जीवन पाएर हामीले हाम्रो स्वर्गमा यहाँ चाहिँ हामीलाई दुःख पीडा ऐया आत्तु हुन्छ, स्वर्गमा अर्कै शरीर हुन्छ, अर्को शरीरमा दुःख ऐया आत्तु हुने शरीर हुन्न है। आनन्द भनेको त्यो त्यतातिरको जाने हो। 27 तहको स्वर्ग छ, 27 तहको स्वर्गमा 27 तहको आनन्द हुन्छ, आनन्द हुन्छ, ज्ञानले आनन्द दिने हो। जसरी अफ्रिकामा जन्मेको मान्छे भन्दा नेपालमा जन्मेको अलि भाग्यमानी, अलि आनन्द भयो। यहाँभन्दा तिमी भिसा पाएदेखि थाइल्यान्ड जान्छौ होइन, थाइल्यान्ड जाँदा अझ आनन्द भयो, थाइल्यान्डभन्दा युरोप अझ आनन्द भयो, अनि अझ पाएदेखि क्यानाडा जान पाए अझ आनन्द आउँछ, अनि क्यानाडा अस्ट्रेलिया जान पाए अझ आनन्द आउँछ, अनि त्यसपछि अमेरिका जान पाए अझ आनन्द हो। त्यसरी नै त्यो आनन्दको त त त बढ्दै जान्छ है। सुख बढ्दै बढ्दै गएपछि आनन्द बढ्दै बढ्दै त्यहाँ शरीर अर्कै भएपछि सुख भन्ने हुन आनन्द हुन्छ है। अब धर्मको बाटोमा आनन्द, भगवानले बनाउनु भएको सृष्टि, भगवानको बुद्धिको खोपडी नभएको होइन है। धर्म भनेको आनन्द बनाउने कि अधर्म भनेको आनन्द बनाउने, त्यो भगवानले सोच्ने कुरो हो। अधर्ममा आनन्द छैन, तर हामी भइछ के भने हामी भ्रमित भइन्छ, भ्रमित भएर हामीले अधर्मलाई आनन्द देखिन्छ है। त्यो भ्रमित भएको तिमीले भ्रमलाई छिचल्नुपर्छ। अब कुरो आउँछ के, अब प्रमाणका आधारमा है। यतातिर त स्वर्ग गएपछि आनन्द आयो, त्यो धर्म गर्ने मान्छे स्वर्ग गए तिनीहरूले आनन्द पाए, त्यतातिर आनन्द आयो, त्यो त आयो आयो। अनि हामीले कर्मको फल जुन पाइन्छ शरीरमा चक्रको आधारमा पाइन्छ। चक्रको आधारमा जाँदा जति जति भजन गरो, जति जति माया गरो, जति पूजा गरो, त्यति त्यति माथि जान्छ। ध्यान गरे 37 थरी 40 थरी फल खान पाइन्छ, त्यति आनन्द आउँछ। अनि मरेपछि पनि स्वर्ग जान्छ, त्यतातिर पनि आनन्द छ, धर्मको बाटोमा आनन्द भयो। अर्कातिर हामी भगवान भनेको असीमित दया, असीमित माया, असीमित करुणा है। त्यो भएको कारणले हामी सन्तान पनि ड्याडीले त्यही पाप नगर, अरूलाई दान दक्षिणा देऊ, दया गर भनेपछि त्यसरी लाउँछ धर्म। धर्म लाउने भएपछि हामीले गर्यो त्यो, अनि त्यही गरेपछि हाम्रो सिद्धान्त पनि ड्याडीको त्यही सिद्धान्त अनुसार पृथ्वीमा आइएको छ। अरूलाई माया गर्दा आनन्द आउँछ के हामीलाई अर्कोलाई हत्या गर्दा आनन्द आउँछ। क्षणिक रूपमा अर्कोलाई हत्या मार्छु टोक्छु गोद भन्दाखेरि आनन्द आउला, तर अरूलाई माया गर्दा आनन्द आउँछ है। तिमी भ्रमित छौ कि गोद्दाखेरि आनन्द आउँछ भन्छ, त्यो भ्रम हो है। एकातिर पापमा जानुपर्छ, उता नर्क जानुपर्छ क्षणिक आनन्दका लागि, तिमीले एकैछिन रमाइलो र सन्तुष्टि हुन्छ भनेर। अनि अर्को कुरा, हाम्रो शरीरमा कर्मको फल चक्रको आधारमा पाइन्छ, त्यही अनुसार हाम्रो शरीरमा चक्रले काम गर्छ है। अब तिमीले हेर, कुनै पनि व्यक्तिलाई हेर, जो मान्छे राजनीतिक बाटीमा तिमीले एउटा इन्टरभ्यू तिमीले हेर्ने भनेको इन्टरभ्यू लिने समाजमा गएका वरिपरिका मान्छे हेर, त्यो कति तातेको हुन्छ है। तातेको त्यो भाषण गर्ने नेतो हुन्छ कि भाषण गर्ने नेतो होस् कि तिमी समाजका कुनै पनि अगुवा होस् कि तिमी भीषण आन्दोलन गरेर हिँडेको मान्छे हेर, त्यसले जिन्दाबाद अरे मुखबाट हेर त आवाज कस्तो निस्क्यो, जिन्दाबाद अरे चिच्याएको हुन्छ, चर्को चर्को बोलेको हुन्छ, त्यसको भित्रपट्टि त्यसलाई के हुन्छ, अहङ्कार, आनन्द छैन के, आनन्द छैन, तर भ्रमित भएर शान्ति आइछ, मलाई आनन्द आइछ भन्ने सोचेको हुन्छ है। जिन्दाबाद भनेर सन्तुष्ट छ। त्यसको मनमा हेर त्यसलाई कस्तो भइछ है। त्यो बाहिरपट्टि आन्दोलन गरिलाई हेर, ए मार्न पाए ठोक्न पाए हुन्थ्यो, जिन्दाबाद है, प्रचण्डको जय, जिन्दाबाद जिन्दाबाद अरेको हुन्छ। प्रचण्ड होस् कि केपी ओली होस् कि राजनीतिक पार्टी होस् कि जिन्दाबाद। अनि उतापट्टि हेर धर्मवादीहरू फेरि जसले भगवानको भजन गर्छ त्यो त तिम्रो आइछ फेसबुकमा त आउँछ, फेसबुकमा हेर, फेसबुकमा हेर्दाखेरि जसले भगवानको भजन गरे हुन्छ उसको मना हेर कति शान्ति है, हरे कृष्ण हरे कृष्ण कति शान्ति हुन्छ, कति आनन्दित हुन्छ, कति आनन्दमा कति फरक आउँछ, कति शान्ति हुन्छ, नाचेको हुन्छ है। अब भगवानप्रति जो कीर्तन गरेको हुन्छ नि, भजन भनेको हरे कृष्ण हरे राम त्यो भजन हो, कीर्तन भनेको चाहिँ जो जय जयकार गरेर ए हरि कसले दियो अरे सृष्टि कसरी अरे त्यसलाई भन्छ कीर्तन। त्यसको फल चाहिँ कम पाइन्छ, भजन गरेको धेरै पाइन्छ। त्यही भएर भजन गरेको राम्रो हुन्छ। मनमा नै गर्ने हो, खैँजरी मुजुरा बजाउने होइन, मन्दिरमा समर्पण गर्ने होइन। समर्पण गर्ने जीवन नै धर्म हो। भगवानप्रति समर्पित हुने, देवताप्रति समर्पित होइन। पूजा धर्म गर्ने, देवता धर्म गर्ने स्वर्ग जानलाई हो। देवता तिमीहरूले पुज्ने चाहिँ धर्म लाउला भनेर हो। धर्म अनि देवताले स्वर्ग दिन्न भनेपछि देवताले स्वर्ग नदिने भएपछि त्यो अधर्म भन्ने यसै थाहा हुन्छ है। उतातिर गीतामा मलाई भजे के अरे देवता पुज्नेले मेरै पूजा गर्छ, त्यो विधि हुन्छ, त्यसले नष्ट गरेर जान्छ भनेर ड्याडीले भन्नुहुन्छ। गीताको पाना हेर। त्यही भएर जसले धर्म मान्छ र धर्मको बाटो हिँड्छ ऊ चाहिँ शान्ति भएको हुन्छ, शान्त भएको हुन्छ, शान्ति वातावरण हुन्छ, शान्त हुन्छ, शान्ति तरिकाले गएको हुन्छ है, शान्त हुन्छ। एक त त्यसले त्यही अनुसारको कर्मको फल पाएको हुन्छ, अर्कोतिर ड्याडीले त्यही अनुसारको दिमागलाई डिजाइन गराइदिनुहुन्छ। एक त हाम्रो अहिले पनि छ छनलाई, तर भइकन पनि अझ शान्ति अझ आनन्द आउँछ के। अनि त्यो आउँछ र हामीले कर्मको फल पाइन्छ। समस्या के हो भने त्यो जुन धर्मको बाटोमा हिँड्छ नि, धर्मको बाटो हिँडेर त्यसले जुन शान्ति भोग्छ नि, यो भ्रमित छ के, सृष्टि थाहै पाइन्न के। त्यो धर्मको बाटो हिँडेर त्यसले भित्रपट्टि जब आनन्द आउँछ नि, त्यसले त्यो दोस्रो व्यक्ति यता अधर्मको बाटो हिँड्नेलाई कतिको आनन्द आइछ भने त्यसले नाप्न सक्दैन है। त्यसले त्यसको आनन्द आइछ कि आएन त्यसले नाप्न सक्दैन। अनि यतापट्टिको त्यो अधर्मवादी हुन्छ, त्यसले चाहिँ उतापट्टिको त्यसको शरीरमा कतिको आनन्द आइछ त्यसले नाप्न सक्दैन। अनि हामीले सोचिन्छ के त्यो पनि हेर्दा त्यस्तै छ, त्यो पनि हेर्दा त्यस्तै छ, तर दिमागले मूल्याङ्कन गर्ने, विवेकले मूल्याङ्कन गर्ने, ज्ञानले मूल्याङ्कन गर्ने, यो भन्दा यो आनन्दित छ, यो भन्दा यो खुसी छ, यो जान्छ स्वर्ग पक्कै, यो धर्मवादी छ, यो पक्कै स्वर्ग जान्छ, यो अधर्मवादी छ, त्यसै जिन्दाबाद र मुर्दाबाद अरे हिँड्यो छ, हत्या हिंसालाई जय अरे छ, भ्रष्टाचारलाई जय अरे हिँड्यो छ, त्यो पापी भने हामीले आफैले ज्ञानबाट मूल्याङ्कन गर्ने हो। अब हेर्दाखेरि हामीलाई केही फरकै पर्दैन, मरेपछि यसै स्वर्ग गइहाल्छु भनी सोचे हुन्छ। भ्रमित नभऊ के, यो सृष्टि भ्रम हो, भ्रम हुने होइन, भ्रमित हुने होइन के। चाहे त जुन पार्टीको होस्, जुन यो पार्टी ऊ पार्टीसँग सवाल भन, तिमी कुनै पनि पार्टीमा हिँड्छौ भने सत्यवादी पार्टी, धर्मवादी पार्टी र न्यायवादी पार्टीमा हिँड, पार्टीमै हिँड्ने भए अरू होइन भने तिमी भ्रमित हुन्छौ के। तिमी कस्तो भ्रमित हुन्छौ? मलाई कतिको आनन्द आइछ भने तिमीले नाप्न सक्दैनौ। म धर्मको बाटो हिँड्छु, मलाई कतिको आनन्द तिमीले नाप्न सक्दैनौ। तिम्रो शरीरमा कतिको आनन्द आइछ मैले नाप्न सक्दिनँ। ल नाप्न नसकेपछि भ्रमित भएर के सोध्छ भने त्यो धर्मको बाटो हिँड्छ त्यसलाई नै आनन्द आएको छैन भनी सोचे हुन्छ। ड्याडीले शरीरमा कर्मको फल भित्रभित्र रहस्यमय तरिकाले दिनुहुन्छ, थाहा पाउन्न, त्यही भएर भ्रमित भइन्छ। त्यही भएर तिमीले भिडियो हेर फेसबुकमा, जो धर्मको बाटो हिँडे हुन्छ, जो नाचेको हुन्छ नाच्छ, धर्मको बाटो हिँडेर हरे कृष्ण हरे राम भनेर नाचेको हुन्छ, शान्त हुन्छ, आनन्द हुन्छ। जो अधर्मको बाटो हिँड्ने हुन्छ, हत्या हिंसालाई जय, जिन्दाबाद, नेतो जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, केपी ओली जिन्दाबाद, शेरबहादुर देउपा जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद भन्नुहुन्छ, त्यसको शरीरमा तागत खुन तातेको हुन्छ। अब कतिखेर मारम र कतिखेर के गरौँ, कसलाई ठोकम र पिटम भएको हुन्छ। त्यही भएर हेरेर आफ्नै आँखाले मूल्याङ्कन गर है। मैले चाहिँ मैले गर्ने भनेको तिमीहरूलाई प्रमाणित गरिदिने कुरो हो, मैले आफै भन्ने कुरो होइन केही पनि। मैले जे भन्छु तिमीहरूलाई प्रमाणित गर्ने कुरो हो। तिमीहरू प्रमाणित गरेर मैले त्यसै हचुवाको आधारमा यो ऊ होइन, मैले गीता देखाउने काम हो। मैले भने नि, मैले अङ्कै अङ्कका हिसाबमा पुराण पढेर, वेद पढेर है, शास्त्र पढेर, गीता पढेर, गीतामा यो लेखेको छ, तिमीहरू अधर्मको बाटो हिँड्छौ, गलत बाटो हिँड्छौ, 2 महिनाको आयु छ तिम्रो। मैले भने नि हेर्दाखेरि थुत्नु यस्तो छ, मैले ज्ञान पाउँदैछु, तिमीहरूले मैले भनेको मानेनौ, अब मैले रोग ल्याउँदैछु पृथ्वीमा, प्लेग ल्याउँदैछु है, 2 गते रक्तचन्द्र ल्याउँछु आकाशबाट, रातो रक्तपात हुन्छ, 2 गते मार्चको 2 गते रक्तपात हुन्छ, 5 गते मार्चको 5 गते चुनाव छ, चुनाव हुन दिन्न, 4 गते प्रमाणहरू ल्याउँछु। तिमीहरूले भगवानको दूतलाई के सोच्यौ भने सामान्य सोच्यौ के, म भगवानको दूत भनेर भनिसकेपछि मेरो प्रमाण पनि हेर्न खोजेनौ, तर त्यो नेतालाई अर्काले जय भनेको राम्रो मान्यौ। अब मेरो तागत हेर मैले के गर्छु है, अब मूल्याङ्कन गरेर ठिकै छ, भगवानको पनि अपमान गर, भगवानको सन्देश पनि अपमान गर, धर्मको पनि अपमान गर, मनले भन्छ कुरो ठिक हो तेरो भन्छ, तर स्वीकार गर्न सक्दैन, ठिक छ। तिमीलाई भगवानको पूजा गर्नु, भगवानलाई माया भन्दा भगवानको ठुलो मूर्तिको पूजा ठिक लाग्दो रहेछ है, भगवानको पूजा भन्दा, भगवानको माया भन्दा, भगवानको प्रशंसा जय जयकार भन्दा तिमीलाई मूर्तिमा गएर अक्षता पाती चढाउने, यसरी चढाउँदा धुप बाल्दा ठिक लाग्दो रहेछ, मूर्ति फनफन्ती घुम्दा ठिक लाग्दो रहेछ है। त्यो भगवानलाई माया चाहिन्न, बरु माया गर्न भन्दा त्यता गर्छु भन्ने बुझ्यौ, त्यही बुझ है। भगवानलाई सम्झिने भजन गर्ने त्यो ठिक लाउन्न, गीतामा लेखेको अनुसार ठिक लागेन, गीता ल्याएर राख्दिनँ त्यो ठिक लागेन, तिमीले नहेर समय ननिकाल। अब त्यही भएर तिमीले तिम्रो अर, मैले मेरो अर्छु, मलाई सत्य धर्म र न्यायको लागि पठाइएको छ, खटाउन पठाइएको छ, मैले गर्नै पर्छ। तिमीले तिम्रो पावर देखाऊ, मैले मेरो पावर देखाउँछु। अब हामी दुईटाको लडाइँ हुन्छ, धर्म र अधर्मको लडाइँ हुन्छ, कसले जित्छ जित्छ, को को स्वतन्त्र हुने स्वतन्त्र भयो। हेर्दाखेरि यस्तो दुधुन छ केही नै गर्न सक्दैन, त्यही मूल्याङ्कन गर न, ठिक छ। तिमीले त्यही मूल्याङ्कन गर, मैले तिमीलाई त्यही अनुसार तिमीले के गर्न सक्छौ मैले सोध्छु, मैले के गर्न सक्दिनँ भने तिमीले सोच, होइन भने प्रमाण हेर, प्रमाण हेरेर ऊ गर्ने हो है। थुत्नु हेर्दा यस्तो छ भने थुत्नुको मूल्याङ्कन नगर भनेर भनिछु मैले, तिमीहरूको अगाडि हात जोडेछु, तिमीहरूले मलाई रुवाइछौ है, मलाई रुवाइछौ के तिमीहरूले? तिमीहरूले मलाई रुवाउँदाखेरि के हुन्छ भने थाहा छैन, मेरो आँसुले के हुन्छ भने थाहा छैन के। अब पृथ्वीमा मेरो आँसु, यस आँसु बुर्र आँसु चुहेपछि के हुन्छ तिमीलाई थाहा छैन। मेरो आँसुले मेरो सिस्टम अनुसार पृथ्वी चल्छ, गफै आने जस्तो लाउँछ है। एनिवे पछि थाहा हुन्छ, अहिले त्यसका लागि तिमी बाँच्न पर्छ, तिमी बाँच्नेवाला छैनौ। 2 महिनाको आयु चाहिँ भीषण आनन्द लिनु, भियाग्रा खानु है, भियाग्रा खानु। तिमीहरूले अहिले चाहिँ तिम्रो शीघ्र पतन छ, 5 मिनटमा सेक्स गर्दाखेरि झर्छ। सेक्स भनेको भीषण आनन्द हो है, भीषण आनन्द हो। भियाग्रा खाएपछि आधी घन्टा 1 घन्टासम्म सेक्स गर्न सकिन्छ, 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि 6 चोटिसम्म गर्न सकिन्छ। मजाले हेर्नु, 2 महिनाको आनन्द लिनु, भीषण लिनु। नर्कमा गएपछि ऐया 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 हो, 24 घन्टा 1 सेकेन्ड ब्रेक हुन्न है, ऐया ऐया हो। तिमीहरू त्यहाँ जान्छौ भनेर मलाई भने मैले नपताउ, नपताउ, केही छैन है, ठिक छ। त्यही भएर धर्म र अधर्मको मैले भन्दैछु, धर्मको बाटो हिँड्ने आनन्दित हुन्छ, त्यसले थाहै पाएको हुन्न। उसले आनन्द कतिको पाइछ भने उसले नाप्न सक्दैन, उसले आनन्द पाएको, उसले दुःख पाए, भित्रभित्र के पाइछ उसलाई थाहा हुन्न। तर शान्ति छुट्टै हुन्छ, हामीलाई थाहा हुन्न हेर्दाखेरि, नत्र मुखै हेरेपछि थाहा हुन्छ नि मान्छेको। धर्मको बाटो हिँड्ने नाचेको हुन्छ मजाले, हरे कृष्ण हरे राम भनेर कीर्तन गाए गए नाचेको हुन्छ, आभारी भएको हुन्छ। अर्को चाहिँ जिन्दाबाद भनेर रगत तातेर आएको हुन्छ, रगत तातेर अब जिन्दाबाद भन्दै हिँडेको हुन्छ, घर आउँदाखेरि तातेर आएको हुन्छ, बेलुका एकैछिन शान्त देखेर क्यार्ने हो र है, स्वास्नीसँग राम्रो व्यवहार गर्दैन। धर्मको बाटो हिँड्ने मान्छे दयालु हुन्छ, धर्मको बाटो हिँड्ने मान्छे करुणा हुन्छ, दान दक्षिणा दिन्छ, अरूलाई दया गर्नुपर्छ भन्ने हुन्छ, मनमा दया आउँछ, अरूप्रति सद्भाव आउँछ, जान्छ स्वर्ग। यतापट्टि अधर्मको बाटो हिँड्ने मान्छे के गर्छ, 1 रुपियाँ अर्कालाई दिन्न, दयालु छु भन्छ, हत्याको जिन्दाबाद गरेर हिँड्यो छ है, भ्रमित छ मान्छे। एनिवे ठिक छ, यसलाई लामो बनाइन मैले। तपाईँहरूको जय होस्, जिन्दाबाद, तपाईँहरू जिन्दाबाद ल है, तपाईँहरू सबै जिन्दाबाद।